हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अनि स्वागत छ तपाईँहरूलाई आजको मेरो यस नयाँ भिडियोमा। अनि आज चाहिँ म र मेरो बहिनी हामी हेलम्बु जाँदैछौँ दिदी भेट्नको लागि। अनि तपाईँहरूले हाम्रो आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी जाँदैछौँ। सुनसान छ है। हेलम्बु पुगिसकेका छौँ। अब हामी चाहिँ दिदीकोमा जाँदैछौँ। अघि आएको बस यही हो क्या हो? अघि आएको बस यही रहेछ। अब लाग्यौँ दिदीको घरतर्फ। हामी चाहिँ बिहान कति बजी चढेको हामी गाडी? 7, 7 होइन, बिहान हामी गाडी कति 6:30 बजी चढेको। अनि अहिले 1 बजिसकेको छ। हामीलाई करिब 5 घन्टा, 4.5देखि 5 घन्टा लाग्छ काठमाडौँबाट यहाँ आइपुग्नलाई। पहिला यहाँ अर्कै पुल थियो, अनि बर्खामा यो पुल यहाँको लगेर अहिले चाहिँ यो फलामको पुल हालेको छ। बैयु माथि धेरै गाउँहरू छ। अनि यहाँबाट आमा याङ्री जानलाई पनि बाटो एकदमै राम्रो छ। तर आमा याङ्री जानुको लागि चाहिँ जनवरी फेब्रुअरीको मन्थ चाहिँ एकदम राम्रो हुन्छ। त्यो बेला पनि धेरै मान्छेहरू आउनुहुन्छ काठमाडौँबाट यो ठाउँमा घुम्नलाई। अनि हामी पनि पोहोरको वर्षमा हामी गएको थियौँ। अनि जो जनवरी फेब्रुअरीमा जाँदाखेरि चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ अब गुराँसहरू फुलेको हुन्छ, अनि हिउँहरू पनि एकदमै पुरा हिमाल चाहिँ एकदमै ढाकेको हुन्छ। अनि अब अहिले पनि खास अहिले पनि घुम्नु जाने व्यक्तिहरू त आउनु त आउनुहुन्छ, तर अब हिउँहरू हुँदैन होइन, त्यति अब घुम्नुलाई चाहिँ त्यति मजा आउँदैन यो समयमा चाहिँ। बसबाट ओर्लेर करिब 10 मिनट जति हिँड्नुपर्छ दिदीको घर जानलाई। अनि अहिले चाहिँ हामी बसबाट ओर्लेर अनि त्यही बस पार्कमै छ मेरो मामाको घर, त्यहाँ चाहिँ हामी एकछिन मात्रै पस्यौँ। किनकि हामी खाना खानुलाई चाहिँ दिदीले यता दिदीकोमै बोलाउनु भएको थियो। अनि दिदीले नै खाना खानुभएको छैन, अनि हामीलाई कुरिरहनु भएको कारणले हामी चाहिँ त्यहाँ बस पार्कबाट ओर्लेर मामाकोमा एकछिन छिर्यौँ। किनकि हामीले त्यो अलिकति मामाहरूको लागि कोसेली ल्याएको थियो। अनि त्यो कोसेली चाहिँ हामीले त्यहाँ पुऱ्याएर अनि फेरि यता हामी दिदीकोतर्फ लाग्यौँ। किनकि फेरि त्यो कोसेलीहरू यता बोकेर आउँदा फेरि पर्सि फेरि हामी मामाकोमा जाँदा फेरि यताउता बोक्ने हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ अहिले नै गाडीबाट ओर्लिने बित्तिकै चाहिँ हामीले काठमाडौँबाट ल्याएको कोसेली चाहिँ मामालाई पुऱ्याइसकेका छौँ। अनि हामी मामालाई भेट्न चाहिँ पर्सि आउनेछौँ। अनि दिदीको घर चाहिँ आइपुग्न लागेको छ। म अहिले तपाईँहरूलाई दिदीको घर पनि देखाउँछु अनि मेरो दिदी पनि देखाउँछु। उहाँ चाहिँ मेरो जेठी दिदी हुनुहुन्छ।
दिदीको घर पुग्न लागिसकेको छौँ हामी। ए, यहाँ त पुरा भद्रगोल पो रहेछ। के गरेर आएको नि? ओ, मेसिनले पुरा भत्काइरहेको रहेछ यहाँ। यहाँ चाहिँ मेसिनले पुरा भत्काउँदै रहेछ। अहिले चाहिँ हामी दिदीको घरमा आइपुग्यौँ।
अलिक खोज्नु लाउने थियो त, अनि मैले त भन्नु जानेको बिचराहरू काम गर्नु।
खै त भेना, खै त? ए, उहाँ चाहिँ मेरो जेठी दिदी। त्यहाँबाट आउने कति चाहिँ टाइम लाग्छ र?
कति राम्रो सर्नु त्यो तान्दिने त मिना बाबु पनि यति यति खाना खानु।
यो चाहिँ मेरो दिदीको घर हो।
सबै लानु लागेको नि।
यहाँ चाहिँ मान्छे भाडामा बस्नुहुन्थ्यो, अनि अब चाहिँ जान लाग्नु भएको जस्तो छ। अनि यो चाहिँ दिदीले गहुँ सुकाउनु भएको रहेछ। हामीले खाना पनि खाइसक्यौँ, अनि दिदी भाँडा माझ्दै हुनुहुन्छ। हेलम्बुको काफल खानु आउनुहोस्। दिदीले चाहिँ घर मेलम्ची खानेपानीको अफिसलाई भाडामा दिनुभएको थियो। अनि उहाँहरू चाहिँ 2 वर्ष 4 महिनासम्म बस्नुभयो। अनि अहिले चाहिँ उहाँहरूको कन्ट्र्याक्ट सकिएको भएर अनि आजदेखि चाहिँ उहाँहरूले यो ठाउँ छोड्दै हुनुहुन्छ। अनि सामानहरू लाँदै हुनुहुन्छ। काठमाडौँ लाने हो कि खोइ उहाँहरूको अब अर्कै ठाउँ कुन ठाउँमा उहाँहरू जानुहुन्छ, अब त्यो ठाउँमा उहाँहरू जानुहुन्छ। अनि त्यही भएर चाहिँ यहाँ पहिला उहाँहरूले यहाँ किचनहरू बनाउनु भएको थियो बाहिर है, त्यो जग्गाहरू पनि भाडामा लिनुभएको थियो। अनि त्यही सामानहरू निकालेर चाहिँ लाँदै हुनुहुन्छ, यो ट्रकमा अनलोड गर्दै हुनुहुन्छ। अनि यहाँ भाइहरूले सामानहरू अनलोड गर्दै हुनुहुन्छ। यो चाहिँ चाइनिजहरूले हामीलाई खानु ट्राई गर्नु भनेर दिनुभएको, कुनै दिन खानु पर्ला। हुन्छ, अब साँझ पनि परिसकेको छ। छिमेकीहरूले बाख्राहरू ल्याउँदै हुनुहुन्छ। अनि आजको भिडियो यति मात्रै रहेको छ। अनि फेरि अर्को भिडियोमा आउने नै छौँ। तबसम्मको लागि बाई बाई।